आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो ठाउँमा आकर्षक घर आयो। ललितपुरको इमाडोल सिद्धार्थ टोलमा आकर्षक तिनाना तिनदाममा बनेको घर आयो। हाइटमा छ, 26 फुटको बाटो छ, आकर्षक छ। एउटा लिभिङ हल, दुईटा बेडरुम र एउटा किचन, एउटा बाथरुम छ। ल हेर्नुहोस् त कति राम्रो घर आज तपाईलाई आएको छ। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्, घर आफ्नो बनाउनुहोस्, मजासँग बस्नुहोस्। ढल पानी बिजुलीको व्यवस्था छ, हाइटमा छ। अर्को कुरो, दलाललाई कमिसन दिनु पर्दैन, सिधा घर धनीसँग सम्पर्क गरे पुग्छ। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, मजासँग बस्नुहोस्। नमस्ते, घर जग्गा नेपाल.कमको वेबसाइटमा आज तपाईँलाई हामीले ललितपुरको इमाडोलमा लिएर आएका छौँ। ग्वार्को चोकबाट करिबन 3 किलोमिटर पूर्व आएपछि हामीहरू यहाँ आइपुग्छौँ, बुद्ध पार्टी प्यालेस एरिया। यो बुद्ध पार्टी प्यालेस जाने बाटो हो। यही बाटोबाट करिबन 200 मिटर अगाडि बढेपछि हामी बिक्रीको घरमा पुग्नेछौँ। यदि पूर्वको साना गाउँबाट आयौँ भने पनि हामी त्यहाँबाट दाहिने मोडेपछि बुद्ध पार्टी प्यालेसको एरो देखाएको ठाउँमा आउँछौँ। हो, यहीँबाट फेरि पनि 200 मिटर अगाडि बढेपछि बिक्रीको घरमा पुग्नेछौँ। कसौडी कबाब रेस्टो, त्यसको ठिक उत्तरपट्टिको भाग बुद्ध पार्टी प्यालेस जाने बाटो हो। यही बाटोबाट हामी अब अगाडि बढ्यौँ। आउनुहोस्, तपाईँ पनि सँगै जाउँ। हामी करिबन 150 मिटर उत्तर आएपछि सिद्धार्थ टोल प्रवेशद्वारको गेटमा आइपुग्छौँ। हो, यही गेटबाट भित्र छिरेपछि करिबन 50 मिटर अगाडि बढेपछि बिक्रीको घरमा पुग्नेछौँ। हामी गेटबाट भित्र छिर्यौँ र 50 मिटर अगाडि बढ्यौँ। 20 फिटको बाटो छ, पश्चिम फर्किएको घर छ। अब म तपाईँलाई घरमै पुर्याउने छु। ल हेर्नुहोस् त कति राम्रो घर छ। माथि पिलर उठाइसकेको छ, 12-12 को पिलर, भूकम्प प्रतिरोधक, आकर्षक, पश्चिम फर्किएको कति राम्रो घर छ। इमाडोल सिद्धार्थ टोल। हामी भित्री भाग पस्यौँ। एउटा कार पार्किङको राम्रो व्यवस्था छ। ल हेर्नुहोस् त, प्रवेशद्वार अथवा गेट यही हो। यहीँबाट हामी भित्र यसरी पस्नेछौँ र यहाँ कार पार्किङ गर्नेछौँ। यता हामी दुईटासम्म बाइक अटाउन सक्छौँ। सी आकारको सिँढी, करिबन 42 इन्ची चौडाइ भएको कति राम्रो सिँढी छ। ल हेर्नुहोस् त। यहाँलाई मैले बाहिरी भाग देखाएँ, अब भित्री भागतिर म प्रवेश गर्दैछु। सबभन्दा पहिले हामी लिभिङ हलमा, लिभिङ कोठामा प्रवेश गऱ्यौँ। यो लिभिङ कोठा हो। आकर्षक लिभिङ कोठाबाट सिधा पूर्व गएपछि हामीहरू उत्तरपट्टि साइडमा बाथरुम भेट्नेछौँ। यो बाथरुम हो। उज्यालो छ, बत्ती बाल्नु पर्दैन, आकर्षक छ। बाथरुमको ठिक पूर्वपट्टि किचन छ, ठुलो किचन, आकर्षक झ्याल। किचनको ठिक दक्षिणपट्टि अर्को बेडरुम छ। हामी किचनबाट बाहिर निस्किएर अर्को बेडरुमतिर प्रवेश गर्यौँ। यो अर्को बेडरुम हो। यसमा एउटा ठुलो झ्याल छ। लिभिङ हलको ठिक दक्षिणपट्टि अर्को बेडरुम छ। देख्नुभयो नि, यो अर्को बेडरुम हो। यहाँले सोचेभन्दा धेरै सस्तो घर छ। ल हेर्नुहोस् त, यति राम्रो घर त्यति दाममा कसरी पाइन्छ? एकपटक फोन गरेर बुझ्नुहोस् त, दाम सुनेर तपाईँ छक्क पर्नुहुनेछ। यहाँले बाहिरी भाग हेर्नुभयो, भित्र पनि हेर्नुभयो। सी आकारको सिँढी, करिबन 42 इन्ची चौडाइ भएको। अब म तपाईँलाई माथिल्लो भाग पनि देखाउँछु, अथवा माथिबाट बाहिरको दृश्य कुन देखिन्छ तपाईँले हेर्न सक्नुहुनेछ। ल आउनुहोस् है, तपाईँ पनि सँगै माथि हेर्न जाउँ। हामी माथि आयौँ। हेर्नुहोस् त, यति बाक्लै रड लगाएर बनाएको घर छ।
एक तलाको घर छ, पश्चिम फर्केको छ, 26 फुटको बाटो छ। मैले अघि पनि भन्दै आएको छु। स्कुल, कलेज, अस्पतालहरू नजिकै छन्, हाइवेको नजिकै छ, वरिपरि छरछिमेकीका घरहरू बनिसकेका छन्। ल आउनुहोस्, अब यिनै छिमेकीसँग छिमेकी भएर बस्नुहोस्, आनन्दले रमाउनुहोस्। घरको फोटो र भिडियो मैले बाहिर भित्र सबैतिरबाट तपाईँलाई देखाएँ। तपाईँले फोटो र भिडियो मजासँग हेर्नुभयो। अब सिधै आएर घर हेर्नुहोस्, चित्त बुझाउनुहोस्। अहिलेसम्म हाम्रो फोटो र भिडियो हेरिदिएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।